कन्ट्र्याक्टर ठेकदारलाई ड्रइङ दिनुपर्छ। त्यो ड्रइङ दिने चाहिँ वर्किङ ड्रइङ दिनुपर्छ। अनि त्यसपछि हामीले कसरी प्रेजेन्ट गर्ने, यो हामीले ड्रइङ बनाउँछौँ। ड्रइङ बनाएपछि एउटा क्लाइन्ट भनेको एउटा लेम्यान हो। लेम्यानलाई कसरी बुझाउने, एउटा प्रेजेन्ट कसरी गर्ने भनेर हामी यो प्रेजेन्टेसनमा सिक्छौँ। प्लस हामी यो 1 मन्थको ट्रेनिङमा सिक्छौँ। त्यसपछि हामीले अटोक्याड एउटा बेसिक 2D software हो है। फर्स्टमा इन्जिनियरिङ फिल्ड भनेको के हो त? जे जति घर, बाटो, कन्स्ट्रक्सन, हाइड्रो पावर जे जति भए पनि त्यो इन्जिनियरिङ फिल्ड हो। इन्जिनियरिङ फिल्ड भनेको चाहिँ के हो? हामीले ड्रइङबाट कुनै पनि चिजलाई फिल्डमा बनाउनु अगाडि एउटा डिजिटल म्यापिङ दिने हो। डिजिटल म्यापिङ भनेको पेपरमा दिने हो। हातले पहिला पहिला हामीले के गर्थ्यो, पहिला पहिला हातले ड्रइङहरू बनाएर दिन्थ्यो। घरको नक्सा, बाटोको नक्सा, हाइड्रो पावरमा हाइड्रो पावरको नक्सा, ताकि भोलि पर्सि हेर्नु पर्यो घरमा कता रुम, कुन रुम कता राख्ने भनेर घर बनाउने बेलामा हेर्नु पर्यो भने त्यो चाहिँ इन्जिनियरिङ फिल्डमा हामी जुन ड्रइङ गर्छौँ त्यसले देखाउँछ। हामीले फर्स्टमा त्यसमा के गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ। त्यसपछि डिजाइन। डिजाइन भनेको कसैको रङ र राइट हुँदैन, आफ्नो आफ्नो कन्सेप्ट हुन्छ। जस्तै म मेरो एउटा डिजाइनको कन्सेप्ट दिन्छु भने तपाईँको एउटा डिजाइनको कन्सेप्ट हुनसक्छ। त्यो ड्रइङलाई, त्यो डिजाइनलाई चाहिँ कन्स्ट्रक्सन गर्नु पर्यो। हाइड्रो पावर होस्, बाटो होस् या बिल्डिङ होस्, तिनवटा हुन्छ। यो तिनवटालाई कन्स्ट्रक्सनमा लैजानुपर्छ। त्यसपछि आउँछ इन्जिनियरिङ। इन्जिनियरिङ भनेको चाहिँ हामीले दिएको डिजिटल म्यापिङले त्यो हेरेर लेबर मिस्त्रीले फिल्डमा कन्स्ट्रक्सन गर्नुपर्छ। यो भनेको एउटा इन्जिनियरिङ फिल्डको सर्कल। फर्स्टमा प्लानिङ गर्यो, त्यसपछि डिजाइन गर्यो, त्यसपछि कन्स्ट्रक्सन गर्यो, अनि त्यसलाई पेपरमा के फिल्डमा उतार्यो, पेपरलाई फिल्डमा उतार्यो। त्यसपछि भनेको introduction of 2D software AutoCAD भनेर छ। अटोक्याड भनेको चाहिँ पहिला पहिला हामीले हातले ड्रइङ गर्थ्यौँ, ड्राफ्टिङ भनेर हातले ड्रइङ गर्थ्यौँ, ठुल्ठुलो पेपर स्केलहरू, ठुल्ठुलो स्केलहरू युज गरेर नक्सा पनि हामीले हातले बनाउँथ्यौँ। त्यो हातले बनाउनको लागि इफिसियन्ट भएन, स्लो भयो, टाइम टेकिङ, टाइम कन्ज्युमिङ भयो। त्यो टाइम कन्ज्युमिङ भएको भएर चाहिँ के अटोडेस्कले अटोक्याड भनेर एउटा सफ्टवेयर ल्यायो। त्यो भनेको चाहिँ कम्प्युटर एडेड डिजाइन र ड्राफ्टिङ सफ्टवेयर भनेको कम्प्युटरमा गर्ने सफ्टवेयर। त्यो चाहिँ कसले कसले युज गर्छ? आर्किटेक्टहरूले युज गर्छ, प्रोजेक्ट म्यानेजरहरूले युज गर्छ, इन्जिनियरहरूले युज गर्छ, ग्राफिक डिजाइनरहरूले युज गर्छ, अनि ड्राफ्ट पर्सनहरूले युज गर्छ, सिटी प्लानर्स। एउटा पुरै सिटी नै प्लान गर्नु पर्यो, एउटा गाउँ नै प्लानिङ गर्नु पर्यो भने पनि सबै अटोक्याडमा गरिन्छ। यसको बेनिफिट्स, अब अटोक्याडको बेनिफिट्स भन्नुपर्दाखेरि चाहिँ एउटा स्केलमा हामी प्रोपोर्सनमा काम गर्छौँ। अटोक्याडमा काम गर्दाखेरि कुनै पनि चिज हामीले स्केलमा काम गर्नुपर्छ। जस्तै मैले 1:8 लेखेँ भनेको मतलब मैले ड्रइङमा यदि 1 फिट गरेँ भने फिल्डमा त्यो 8 फिट छ भनेर बुझिन्छ है। त्यसरी सबै स्केलमा बनाउँछ। प्लस अर्को लेआउट र हेर्नको लागि भ्युइङ भनेको नक्साहरू घर कस्तो छ भनेर घरको प्लान सर हेऱ्यो भने बुझिन्छ। एउटा लेम्यानलाई पनि बुझाएपछि त्यो उसले प्लान बुझ्न सक्छ। प्लस एकुरेट डिजाइन, डिजाइनहरू एकुरेट हुन्छ। हामीले जे जति बनायो, जे जति ड्रइङ गऱ्यौँ अटोक्याडमा, त्यही अनुसार क्लाइन्टले कन्स्ट्रक्सन गर्यो भने भोलि हामीले 4 वर्ष 5 वर्षपछि हेऱ्यो भने पनि हाम्रो एकुरेट डिजाइन आउँछ। अनि भोलि चेन्जेसहरू गर्नु पर्यो, केही चेन्जेसहरू गर्नु पर्यो भने पनि इजी हुन्छ है। अनि आइडेन्टिफाई डिजाइन प्रब्लम्स गर्दा गर्दै हामीले केही प्रब्लम्सहरू आयो, हामीलाई काम गर्दा गर्दै हामीलाई केही प्रब्लम्स आयो, हामीले फेस गऱ्यौँ भने त्यो प्रब्लम्सहरू पनि हामीले यसबाट सल्भ गर्न सकिन्छ। त्यो सल्भहरू गर्नको लागि चाहिँ हामीलाई यसले धेरै हेल्प गर्छ। अनि मटेरियल, अटोक्याडबाट एउटा हामीले ड्रइङ निकालिसकेपछि estimate, bill of quantity, BOQ सबै निकाल्न सकिन्छ। त्यो चाहिँ हामीले सिभिल इन्जिनियरहरूले स्पेसली जुन गर्छ त्यो चाहिँ हाम्रो अटोक्याडको ड्रइङलाई रिफरेन्स लिएर गर्छ। अनि त्यसपछि भनेको यो ड्रइङ, जस्तै मैले आजभन्दा 2 वर्ष अगाडि कुनै घरको नक्सा अटोक्याड सफ्टवेयर गरेर गरेँ भने मैले त्यो चाहिँ आज हेर्न मन लाग्यो भने पनि हेर्न पाएँ भनेको स्टोर गर्न मिल्यो र ट्रान्सफर गर्न मिल्यो। मैले कुनै घरको नक्सा बनाएँ, तपाईँहरूलाई हेर्न पऱ्यो भने मैले मेल गरिदिएँ भने ड्रइङ के नक्साहरू, डाटाहरू इजिली ट्रान्सफर गर्न सकियो। त्यो चाहिँ कसरी युज गर्ने त? हामीलाई चाहिँ ल्यापटप चाहियो।
लेटेस्ट भर्जनको ल्यापटप भयो भने राम्रो, होइन भने not necessary, किनभने अटोक्याडले 2007देखि अहिले 2020सम्मको भर्जन लिएर आइसकेको छ। धेरै चेन्जेस छैन, 2007 नै चलाउनु, 2004 पनि छ इभन अटोक्याड चलाउनेलाई पनि प्रब्लम हुँदैन। प्लस अब त्यसपछि भनेको यसको फिचर्सहरू थाहा हुनु पर्यो। हामी जुन सिक्छौँ अटोक्याड इन्स्टल गर्ने कसरी, स्केचअप इन्स्टल गर्ने कसरी, इन्स्टल गरेपछि सुरुदेखि युज गर्ने कसरी, हामी सबै यसमा सिक्छौँ। अनि त्यसपछि भनेको स्केल ड्रइङहरू कसरी बनाउने, हामीले मेन यसमा सिक्ने भनेको चाहिँ हामी ड्रइङहरू कसरी बनाउने, के इलेक्ट्रिकल ड्रइङ हुनसक्छ, आर्किटेक्ट ड्रइङ हुनसक्छ, स्ट्रक्चर ड्रइङ हुनसक्छ, सेनिटरी हुनसक्छ, धेरै ड्रइङहरू हुन्छ र बिल्डिङ अनुसार प्रपोज अनुसारको हामीले ड्रइङहरू बनाउँछौँ। अब ड्रइङ हामीले हावातालमा बनाउन मिल्दैन। हरेक ठाउँमा, हरेक नगरपालिका, हरेक एरिया, हरेक देश अनुसार उनीहरूको एउटा एउटा रुल्स र रेगुलेसन्स हुन्छ। घर बनाउनलाई दिएको रुल्स र रेगुलेसन्सलाई बिल्डिङ बाइलज भन्छ, भनेको म्युनिसिपल बाइलज, बिल्डिङ बाइलज। त्यो बाइलजभित्र बसेर हामीले कुनै पनि घर, कुनै पनि कमर्सियल बिल्डिङ, कुनै पनि बाटो, कुनै पनि हाइड्रो पावरको ड्रइङहरू रेडी गर्छौँ। त्यो चाहिँ के के हुन्छ त? फर्स्टमा भनेको बिल्डिङ क्याटेगोरी, हामीले के पर्पोजको लागि त्यो बिल्डिङ बनाउँदैछौँ। सायद रेसिडेन्स हुनसक्छ, कमर्सियल हुनसक्छ, हस्पिटल हुनसक्छ, होटलहरू हुनसक्छ। अनि के को लागि बनाउँदैछौँ फर्स्टमा त्यो हेर्नु पर्यो। त्यसपछि भनेको ग्राउन्ड कभरेज, गभर्मेन्ट बाइलजले भोलि इनकेस कुनै पनि विपद परेको केसमा हामीलाई यति पर्सेन्ट चाहिँ जग्गाको यति पर्सेन्ट खाली छाडेर यति पर्सेन्टमा घर बनाउन पाउँछ भनेर दिएको छ, त्यसलाई ग्राउन्ड कभरेज भनिन्छ। अर्को भनेको building floor area ratio FAR. हामी यसपछि फार भनेर धेरैचोटि भन्छौँ, त्यो भनेको चाहिँ बिल्डिङ फ्लोर एरिया रेसियो भनेको जग्गाको कति पर्सेन्ट चाहिँ हामीले घरको टोटल एरिया बनाउन पाउँछ। यदि फार 2 छ भने जग्गाको एरिया 1000 स्क्वायर फिट छ भने हाम्रो ground floor, first floor, second floor जोडेर हामीले 2000 भन्दा बेसी बनाउन पाउँदैन। हो, यस्तो बारेमा पनि हामी नक्सा बनाउने बेलामा सुरुमा सुन्छौँ। त्यसपछि right of way, ROW, set back line. Right of way भनेको चाहिँ हामीले गभर्मेन्टले के गरेको छ, बाटोहरू यति फिटको बनाउनु पर्छ भनेर एउटा प्रपोज दिएको छ। हो, त्यो पर्पोज अनुसार त्यहाँ फिल्डमा छैन भने हामीले त्यो चाहिँ राइट अफ वे भनेर बाटोलाई छाड्नुपर्छ। प्लस त्यसपछि set back line, set back line भनेको चाहिँ झ्याल ढोका राख्नको लागि हामीले छाड्न पर्ने स्पेस हो। अर्को बिल्डिङ हाइट, बिल्डिङको प्रोपोर्सन लेन्थ ब्रेथसँग बिल्डिङको प्रोपोर्सन अनुसार कतिमा गएर एक्सपान्सन जोइन्ट राख्नुपर्छ त्यो। अनि त्यसपछि भनेको लाइट प्लेन, लाइट प्लेन भनेको चाहिँ एउटा घरले अर्को घरमा लाइट नछेकोस् भनेर एउटा स्पेस छाडिदिएको हुन्छ, हो त्यसलाई लाइट प्लेन भनिन्छ। अब यसपछि यही, अनि त्यसपछि अब यो चिजहरू हामीलाई बिल्डिङ बाइलजहरू थाहा भइसकेपछि हामीले नक्सा बनाउँछौँ, एउटा म्युनिसिपल सेट रेडी गर्छौँ। म्युनिसिपल सेट रेडी गर्दा चाहिँ हामीलाई त्यो पानी दिनु। म्युनिसिपल सेट रेडी गर्दा चाहिँ हामीलाई के के चाहिन्छ त? पेज लेआउट चाहियो, साइट प्लान चाहियो। हामीले बिल्डिङ बाइलजलाई फलो गरेर नगरपालिकाको ड्रइङ बनाउँदाखेरि के के राख्छौँ त? Site plan, floor plans, floor plans भनेको ground floor, first floor, second floor, third floor, elevation, front elevation, east elevation, west elevation, north elevation, south elevation, section भनेर बिल्डिङको हाइट देखाउनलाई हामी बिल्डिङको सेक्सन काट्छौँ। सेक्सन चाहिँ स्पेसली स्टेयरकेसको थ्रुबाट काटिन्छ। अर्को लोकेसन म्याप, साइट प्लान अनि ओपनिङ सेड्युल। यसरी हामीले अटोक्याड खोल्न पाएको छैन। हाम्रो यसरी एउटा ब्याकग्राउन्ड आउँछ अनि हामीले जुन तलपट्टि देख्न सक्यौँ, जस्तै यो साइट प्लान भयो, यो ग्राउन्ड फ्लोर प्लान भयो, first floor plan, second floor plan, section, इलेभेसनहरू यसरी बनाउँछौँ। प्लस यसरी हाम्रो अटोक्याडको ब्याकग्राउन्ड आउँछ। हामीले अटोक्याडलाई जब हामीले इन्स्टल गर्छौँ, अटोक्याडलाई इन्स्टल गरेपछि हाम्रो यसरी एउटा अटोक्याडको फाइल आउँछ।
यसरी एउटा अटोक्याडको फाइल आएपछि हामीले कुनै अब एउटा अटोक्याड खोल्छौँ। हेर्नु है, जस्तै हामीले यसरी एउटा अटोक्याडको फाइल खोलेपछि ल हामीले यो एउटा आर्किटेक्चर र स्ट्रक्चर ड्रइङको सेट बनाउँछौँ यसरी। जस्तै यसमा यो भयो, यसपछि 18 फिटको बाटो भयो, यो 5 फिट जुन छाडेछौँ त्यो भनेको सेटब्याक भयो, यो साइड प्लान। यसरी नै हामी ग्राउन्ड फ्लोर प्लान बनाउँछौँ, डिटेल ग्राउन्ड फ्लोर प्लान बनाउँछौँ। ग्राउन्ड फ्लोर प्लान बनाउँदा चाहिँ पिलरको भयो, पिलरको पोजिसन, झ्याल ढोकाको पोजिसन, फ्लो सबै देखाउँछौँ, प्लस डाइमेन्सन। डाइमेन्सन हामीले कहाँ कसरी राख्ने, पिलरदेखि पिलर कति, सेन्टरदेखि सेन्टर कति, प्लस ग्राउन्ड फ्लोरको एरिया कति त्यो। त्यसपछि यसरी फर्स्ट फ्लोर अनि कति तल्लाको छ त त्यति तल्ला अनुसार प्लानिङ गर्छौँ। त्यसपछि सेक्सन काट्छौँ। सेक्सन काट्दाखेरि हामीले भर्याङबाट काट्छौँ, त्यो भनेको चाहिँ हाइट देखाउनलाई काटिन्छ। जस्तै बाटोको लेभलबाट कति फिट हाइटमा घर उठेको छ त, प्लिन्थ लेभल, डिपिसी लेभल। त्यसपछि भर्याङको लेभल भयो, घर टोटल हाइट कति छ त यसरी। अनि त्यसपछि elevation, east elevation, north elevation, west elevation, south elevation यसरी। अनि डोर विन्डो सेड्युल भनेको घर बनाउँदाखेरि कतिवटा मेन डोर छ, कतिवटा 3 फिटको ढोका छ, कतिवटा 2.5 फिटको ढोका छ भनेर डोर विन्डो सेड्युल बनाइन्छ यसरी। अनि त्यसपछि लोकेसन प्लान, यो आर्किटेक्चर ड्रइङ भयो। त्यस्तै गरेर हामीले अटोक्याडमै स्ट्रक्चर ड्रइङ भनेर चाहिँ कोलमको प्लान, कोलमको साइज कति बाई कतिको कोलम छ, डन्डी कति राखेको छ त, डन्डी कति राखेको छ। त्यसपछि foundation, trench plan, footing plan भनेर राखिन्छ। यसरी फाउन्डेसन डिटेलहरू सबै गर्छौँ। त्यसपछि बिमको डिटेल, स्ल्याब रिइन्फोर्समेन्ट डिटेल, यसरी हामी सबै दिन्छौँ। स्टेयरकेसको डिटेल, बिमको डिटेल, यसरी हामीले सबै गरेर एउटा आर्किटेक्चर ड्रइङ र स्ट्रक्चर ड्रइङको सेट बनाउँछौँ। अब यसरी अब हामीले त्यसमा डिफ्रेन्ट हामीले काम गर्दै जाँदाखेरि थाहा हुन्छ। अटोक्याडमा हामी लेयरमा काम गर्छौँ, कसरी काम गर्ने, कहाँबाट काम गर्ने भनेर सबै दिइराखेको हुन्छ। अब अटोक्याडमा हामीले एउटा ड्रइङ बनाइसकेपछि हामी 2D हो, अटोक्याड भनेको चाहिँ लेन्थ र ब्रेथ मात्र हुन्छ, त्यो चाहिँ प्लानमा आउँछ। त्यसपछि हामीले 3D engineering software भनेको स्केचअपको बारेमा र प्लस भिरे, भिरे भनेको चाहिँ रेन्डर, रेन्डर भनेको फोटो निकाल्नलाई सिक्छौँ यो क्लासमा। यस्तै गरेर अब बेसिक 3D software भनेको के को लागि युज गर्छौँ त? फर्स्टमा डिजाइन डेभलपमेन्ट, कुनै पनि एउटा ड्रइङ, 2D drawing एउटा लेम्यानले नबुझ्ला, तर घरको फोटो देखायो भने ए मेरो घर यस्तो बन्छ, ए यो बिल्डिङ यस्तो बन्छ भनेपछि एउटा भिजुअलाइज हुन्छ। 3D भनेको भिजुअलाइज हो। 3D भनेको मान्छेले इमेजिन गर्छ, जुन फोटो हेरेर भिजुअलाइज इमेजिन गर्छ त्यसलाई 3D software भन्छ, बेसिक 3D software. त्यसमा चाहिँ के के गर्छ? Architecture, entertainment, gaming, advertising, publishing. अब हामीले स्केचअप खोलेपछि चाहिँ यसरी एउटा ब्याकग्राउन्ड आउँछ। जस्तै स्केचअप हामीले जुन इन्स्टल गर्दा पनि हुन्छ, स्केचअप 2008 देखि लिएर त्योभन्दा माथिको जुन स्केचअप इन्स्टल गर्दा पनि हुन्छ। यसरी स्केचअप इन्स्टल गर्यो अनि त्यसपछि गएर त्यहाँनिर मजाले स्केचअपको ब्याकग्राउन्ड आउँछ। त्यसपछि हामी 3Dहरू बनाउन थाल्छौँ। होइन, 3Dहरू घरको घर अनुसार, घरको प्लानिङ अनुसार घरको 3D हुन्छ। जस्तै हामीले यहाँ देख्न सक्छौँ, कुनै घरको 3D यस्तो हुनसक्छ, कुनै यस्तो हुनसक्छ, कुनै यस्तो हुनसक्छ। ल हेर्नु, कुनै 3D यस्तो हुनसक्छ, घरको भित्रको 3D पनि बनाउन सक्छौँ हामी, यो हुनसक्छ, कुनैको यो हुनसक्छ, कसैको यस्तो हुनसक्छ, यस्तो यो चाहिँ 3D अनुसारको आयो जस्तै। अनि 3D भनेको मेन के को लागि बनाइन्छ भने एउटा भिजुअलाइज भयो, अर्को कन्स्ट्रक्सन गर्दाखेरि कन्फ्युज नहोस्, कन्स्ट्रक्सन गर्दाखेरि कन्फ्युज नहोस्, कन्स्ट्रक्सन गर्दाखेरि हामीले घरिघरि बुझाइराख्न नपरोस्, काम गर्न सजिलो होस् भनेर हामीले 3Dहरू बनाउँछौँ। जस्तै एउटा फोटो तपाईँले ठेकदारलाई दिनुभयो या काम गर्ने मेसनलाई दिनुभयो भने उसले त्यो 3D हेरेर बुझ्न सक्छ, कसरी बनाउने घर भनेर उसले त्यो 3D हेरेर बुझ्न सक्छ। हो, यसको लागि चाहिँ हामी 3Dहरू बनाउँछौँ। ए 3D को केसमा पनि जस्तै एक मिनट है त। एक मिनट है। यसरी हाम्रो 3D को आउँछ। 3D खोलेपछि अब यसमा हामीले कतिको प्लान बनाउने, कसरी बनाउने भनेर हामी यसमा सिक्छौँ। र अटोक्याडमा हामी जुन 2D drawing बनाउँछौँ, प्लान बनाउँछौँ, त्यसलाई नै रिफरेन्स गरेर इम्पोर्ट गर्ने हो स्केचअपमा। त्यो अटोक्याडमा बनाएको 2D ड्रइङलाई स्केचअपमा 3D मा ल्याउनेलाई नै भन्छ स्केचअपमा है। त्यसपछि हामीले बनाएको फोटोहरू घरको, अब जस्तै हामीले कुनै बनायौँ भने साउन्ड आएन, हेर्नु त, यहाँ त साउन्ड म्युट छैन। प्लिज तपाईँहरूको एकचोटि तपाईँहरूको ल्यापटपमा चेक गर्नु त, यहाँबाट त साउन्ड फुल छ। यसरी घरको प्लानिङ अनुसार हामीले घरको 3D बनाउँछौँ। ए हेर्नु, जस्तै हामीले मान्छेको डिजाइन अनुसार घरको 3D आउँछ, मान्छेको रिक्वायरमेन्ट अनुसार घरको 3D बन्छ, रिक्वायरमेन्ट अनुसार 3D बन्छ। 3D भनेको चाहिँ फोटो, एउटा फोटो भयो भने क्लाइन्टलाई हेर्नको लागि साउन्ड त यसबाट आइरहेछ त, एकचोटि हेर्नु त, हजुरहरूको ल्यापटपमा चेक गर्नु त, कसैकोमा नि साउन्ड नआएको हो?
होइन म्याम, आइरहेछ मेरोमा त।
है, त्यही त, तपाईँहरूको ल्यापटपमा एकचोटि चेक गर्नु त ल प्लिज। तपाईँहरूको एक दुईजनाकोमा जसकोमा आएन, हजुरहरूको ल्यापटपमा अफ छ कि एकचोटि चेक गर्नु ल। है जस्तै ल हेर्नु, हामीले यसरी घरको अनुसार 3D बनाउँछौँ, ठिक छ है। हो, यसरी घरको प्लानिङ अनुसार हामी 3D बनाउँछौँ। ल हेर्नु, यो सबै भनेको हामीले अटोक्याडमा प्लान बनाइसकेपछि डाइरेक्ट स्केचअपमा गर्ने होइन, अटोक्याडमा प्लान बनाइसकेपछि त्यो प्लानलाई 3D मा लिएर आउने हो स्केचअपमा। ल हेर्नु, ल ए डिफ्रेन्ट भिजुअलाइजहरू, ल आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार, आफ्नो आफ्नो प्लान अनुसार है, आफ्नो आफ्नो प्लान, आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार हामीले उ गर्ने है। अब त्यसपछि गएर हाम्रो स्केचअप भइसकेपछि हामीले के गर्छौँ त, वर्किङ ड्रइङ भनेको हामीले अटोक्याड भनेको नगरपालिका पठाउने ड्रइङ हो, स्केचअप भनेको क्लाइन्टलाई देखाउनको लागि, कोही क्लाइन्टले बनाउँछ, कोही क्लाइन्टले बनाउँदैन, भिजुअलाइज गर्नको लागि मेरो घर कस्तो बन्छ भनेर प्लानबाट भिजुअलाइज भएन भने स्केचअपबाट गर्ने हो, त्यसको लागि हामीले यो गर्ने हो है। अब वर्किङ ड्रइङ भनेको चाहिँ हामीले नगरपालिका नि बनायो, क्लाइन्टलाई पनि देखायो, अब त्यो ड्रइङ, त्यो घर कन्स्ट्रक्सन पनि त हुनु पर्यो नि, कन्स्ट्रक्सन गर्नलाई पठाउने ड्रइङलाई वर्किङ ड्रइङ भन्छ। भनेको डिटेल ड्रइङ, हामीले नगरपालिकामा हरेक वाल कति इन्चको भनेर लेख्न पर्दैन, तर वर्किङ ड्रइङमा इच एन्ड एभ्री डिटेलिङ दिइन्छ है। त्यसमा के के हुन्छ त, आर्किटेक्चरल आयो, स्ट्रक्चर आयो, सिभिल आयो, मेकानिकल आयो, इलेक्ट्रिकल ड्रइङ र सो अन भनेको जे जति ड्रइङहरू कन्स्ट्रक्सन गर्नको लागि चाहिन्छ, त्यो सब वर्किङ ड्रइङमा दिइन्छ। मेनली वर्किङ ड्रइङमा भनेको डाइमेन्सनमा फोकस हुन्छ। साइज, यो वाल कति इन्चको, यो झ्याल कति इन्चको भनेर सबै वर्किङ ड्रइङमा दिनुपर्छ। अर्को compromise dimension, title block, symbol and notation। हामीले चाहिँ अब सिम्बलहरू दिइन्छ वर्किङ ड्रइङमा। अर्को भनेको ग्राफिकल एन्ड डाइमेन्सनल इन्फर्मेसन भनेको डाइमेन्सन हो। यो चाहिँ हाम्रो ड्राफ्टिङ भने नि हुन्छ, वर्किङ ड्रइङ भने नि हुन्छ, डिटेल ड्रइङ भने नि हुन्छ। अब यसमा के के चाहिन्छ त? मेन कुरा चाहिँ हामीलाई टेक्निकल ड्रइङ र स्केचिङ चाहिँ आउनुपर्छ, भनेको अटोक्याड आउनु पर्यो। अर्को जियोमेट्री र क्यालकुलेसन भनेको हामीलाई स्केलमा जुन हामीले ड्रइङ गरेको छौँ, त्यसको क्यालकुलेसन्सहरू थाहा हुनु पर्यो। अब हामीले दिएको ड्रइङबाटै भोलि इस्टिमेट निकाल्छ, कति डन्डी चाहिन्छ भनेर फिल्डमा हामीले दिएको ड्रइङ हेरेर निकाल्छ कन्ट्र्याक्टरले या इन्जिनियरले, सिभिल इन्जिनियर। अर्को knowledge of building code। Building code भनेको बाइलजहरू प्लस कन्स्ट्रक्सन गर्नको लागि छुट्टै अब सिमेन्ट, बालुवा र गिटी कतिको प्रोपोर्सनमा राख्ने भनेर एउटा बिल्डिङ कोड हुन्छ, त्यो भयो। अर्को बिआइएम नलेज एन्ड स्किल अनि expertise in different types of CAD software भनेको चाहिँ हामीलाई क्याडहरूको सफ्टवेयरहरूको बारेमा डिफ्रेन्ट सफ्टवेयरहरू आउनुपर्छ है। अब प्रेजेन्टेसन भनेको मैले अटोक्याडमा ड्रइङ पनि बनाएँ।
म्याम, एकचोटि बिआइएम नलेज स्किलको बारेमा भन्नु न।
बिआइएम नलेज स्किल भनेको चाहिँ छुट्टै छुट्टै कोडहरू हुन्छ। हामीले ड्रइङमा, हामीले एउटा स्ट्रक्चर ड्रइङमा हो है, यो चाहिँ स्पेसली बिआइएम नलेज र स्किल चाहिने भनेको चाहिँ स्ट्रक्चरको हाम्रो एउटा कोड हुन्छ। जस्तै म तपाईँलाई यो हेर्नु है, यो एउटा हुन्छ हो फर अफिसियल युज अन्ली भनेर। ल हेर्नु, यहाँ यसरी दिएको हुन्छ। यो भनेको चाहिँ गभर्मेन्टले दिएको रुल्स र रेगुलेसन्स हो, जुन चाहिँ स्ट्रक्चर ड्रइङ गर्दाखेरि हामीलाई थाहा हुनुपर्छ। भनेको कुन ग्रेडको राख्ने कङ्क्रिट, भनेको कसरी सिमेन्ट, स्यान्ड र एग्रिगेट भनेको सिमेन्ट, बालुवा र गिटी कसरी मिक्स गर्ने, कतिको प्रोपोर्सनमा मिक्स गर्ने, डन्डी कसरी बान्ने, फुटिङ कसरी बान्ने भनेर एउटा, अनि कति कतिमा बान्ने, यो सबै दिएको हुन्छ। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो चाहिँ कन्स्ट्रक्सनको टाइमलाई यो जति सबै दिएको हुन्छ, यो कन्स्ट्रक्सनको लागि भनेको वर्किङ ड्रइङमा डिटेल चिज हुनुपर्छ। यो चाहिँ यो स्ट्रक्चरको कुरा हो है। फेरि आर्किटेक्चरमा यो चाहिँदैन। आर्किटेक्चरमा पिलर 9 बाई 9को भनेर दिन्छ। स्ट्रक्चरले के भन्छ? 9 बाई 9को पिलरमा 12को डन्डी राख्नु आठवटा र M20 grade भनेको सिमेन्ट 1:2:3मा सिमेन्ट, बालुवा र एग्रिगेटलाई मिक्स गर्नु भनेर यो चाहिँ हाम्रो स्ट्रक्चरले भन्छ हो। यो चिजहरू चाहिँ हामीले यसमा थाहा पाउँछौँ है, बिआइएम नलेज भनेको। अनि त्यसपछि हामीले अटोक्याड ड्रइङ पनि बनायौँ, स्केचअप पनि बनायौँ, अनि ऊ पनि बनायौँ, वर्किङ ड्रइङ पनि बनायौँ। त्यो हामीले प्रेजेन्ट गर्न आउनुपर्छ भनेको तपाईँलाई कन्फिडेन्स हुनुपर्छ। तपाईँले गर्नुभएको ड्रइङ, तपाईँले गर्नुभएको प्लानिङ तपाईँले प्रेजेन्ट गर्न सक्नुपर्छ। त्यसको लागि तपाईँसँग नलेज हुनु पर्यो। मैले यदि म कन्फर्म छु यो बाइलज यो हो भनेर, ठिक छ भनेर म कन्फर्म छु भने मैले अरूलाई कन्भिन्स गर्न सक्छु। कन्भिन्स भनेको के हो? प्रेजेन्ट गर्न सक्छु। त्यसको लागि तपाईँसँग नलेज हुनुपर्छ र तपाईँले प्रिपेयर गरेको हुनुपर्छ। मैले हावातालमा मैले यो प्रेजेन्टेसन स्लाइडै नबनाइकन ए हामी अटोक्याड स्केचअप भनेर हुँदैन, एउटा प्रिपेयर हुनुपर्छ। आफूले प्रेजेन्ट गर्दाखेरि तपाईँले के प्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँ प्रिपेयर हुनुपर्ने। प्लस प्र्याक्टिस। प्र्याक्टिस भनेको चाहिँ तपाईँले जति बनाउँदै जानुभयो, जति ड्रइङ बनाउँदै जानुभयो, तपाईँलाई त्यति कन्फिडेन्स बढ्दै जान्छ। तपाईँलाई जब ठिक छ, यो 9 इन्चको वाल ठिक छ, तपाईँलाई सोध्ला भोलि क्लाइन्टले यहाँ किन 9 इन्चको वाल लगाएको भनेर, तपाईँले प्र्याक्टिस गर्दै जाँदा भन्न सक्नुहुन्छ यहाँ यसरी लोड आउँछ, यहाँ चाहिँ 9 इन्चकै वाल चाहिन्छ भनेर। त्यो भनेको तपाईँको कन्फिडेन्स लेभल हो, तपाईँको प्रेजेन्टेसन हो है। अनि त्यो चिजलाई तपाईँले क्लाइन्टलाई या कन्स्ट्रक्सन कन्ट्र्याक्टरलाई प्रेजेन्ट गर्ने हो। अब हामीले प्रेजेन्ट गर्दाखेरि अटोक्याड र स्केचअपलाई सँगै राखेर प्रेजेन्ट गरिन्छ। यो चाहिँ नगरपालिकाको लागि होइन, यो क्लाइन्टको लागि।
जस्तै हामीले प्लान देखायो, यो रुम यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, अनि यो घर यस्तो देख्छ है भनेर हामीले यसरी 3Dहरू बनाएर देखाउँछौँ। यसरी हामी 3Dहरू बनाएर अब यो प्लानको 3D यो होला, यो होला है, यो प्लानको 3D यो होला, यो होला। अब हामीले यो त क्लाइन्टलाई देखाउन सक्यो, उसले प्लानबाट बुझेन भने 3Dबाट यो चाहिँ प्रेजेन्ट गर्न सक्यो। सबै क्लाइन्टले प्लानबाट बुझ्छ भन्ने छैन, प्लानबाट हेरेर उसको घर कस्तो हुन्छ भनेर त क्लाइन्टले बुझ्दैन, नबुझेपछि हामीले 3D बनाइदिने। अब हामीले अटोक्याड स्केचअप गरिसकेपछि हामीले जुन यो एक महिनाको म्युनिसिपल म्याप मेकिङ हुन्छ त्यसको लेसन प्लान सेड्युल भनेको हामी कुन पछि कुन गर्छौँ है त। हामी जस्तै फर्स्ट डेमा हामी इन्ट्रोडक्सन गर्छौँ, के इन्ट्रोडक्सन टु अटोक्याड हाम्रो योबाट भयो है, योबाट हाम्रो इन्ट्रोडक्सन टु अटोक्याड, अटोक्याडको कोअर्डिनेट सिस्टमहरू, त्यसपछि ड्रइङ स्किलहरू, ड्रइङ डिस्प्लेहरूको बारेमा। यो सँगसँगै म तपाईँहरूलाई असाइनमेन्टहरू पनि दिँदै गर्छु। असाइनमेन्टहरू पनि तपाईँहरूले टाइम टाइममा गर्दै बुझाउँदै गर्नु। यो भनेको हाम्रो थ्योरी होइन, प्र्याक्टिकल हो। प्र्याक्टिस भएन भने हामीले केही पनि गर्न सक्दैन।